So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फाइन फाइन, सन्चै आरामै नै छु। म अब हिँड्दैछु यतिखेर कहाँ भनेर अहिले म पुगिसक्छु अनि देख्नु सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो घरदेखि यता पर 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 हिँडिँदैछ। अनि घरमा मिसिन चलिरहेको छ, घरकै चेन्सो चलिरहेको छ। त्यही भएर म छिटो छिटो निक्लेर हिँडिहालेको, नभए चेन्सो करायो भने म बोलेकै सुनिँदैन, त्यस्तो तनाव छ। अनि 2 दिन जस्तो मेरो भ्लग आएन साथीहरू। अब फेरि म तपाईँहरूको माझ कन्टिन्यू भ्लग ल्याएर आउनेछु। मेरो गाउँघरको भ्लगलाई सपोर्ट गरिदिनु होला साथीहरू है। खास चाहिँ म स्याउला काट्न आएको क्या यहाँ। गाई त हिलोमा रहेछ। अनि यो रुखहरू आज जम्मै काट्नु छ। अनि म चाहिँ कहाँ आएँ क्या फेरि, ला परै पो पुग्ने बेला भयो त। अनि घाँस पनि काट्नु छ, अनि टमाटरको थाङ्रा पनि लाउनु छ साथीहरू। लाउनु त होइन, काट्नु नै छ। अस्ति अलिकति काटिरहेको छु, त्यो पनि मेरो भिडियो हेरिदिइसक्नुभयो होला। बाटो चाहिँ कस्तो छ क्या, बाटो हेर्ने हिँड्दै गरेको बाटो चाहिँ यस्तो छ साथीहरू। अनि यता रोड, यता हाम्रो घर। म छु यहाँ आया। आमा, म एकछिन चेन्सो चलाएको त जम्मा कालै लागेछ यार खुट्टामा त। त्यो फेरि चेन्सो चलाउन नसकेर हैरान। म यहाँ स्याउला काट्न आइसकेको छु। अनि हल्का रुगामार्गी पनि लागिरहेको छ। अनि यो जम्मै चिन्डै हान्नु छ क्या यहाँ। इस, यो चाहिँ मैले चिन्डै हान्नुपर्ने हुन्छ। यसलाई ताक्लु ताक्लु पार्नु छ, थाङ्रा पनि निक्लिन्छ कि। अनि यत्तिकै बस्दै गर्नु होला साथीहरू। म अब रुख चढ्नुपर्छ। अनि घाँसहरू यो पनि सिल्ला साङ्लो गर्नु छ दिदिलो है। म यहाँ र यहाँ काट्यो भने त, यहाँ र यहाँ काट्यो भने त पुग्छ त यार आजलाई स्याउला। के हो के हौ साथीहरू, हो नि। अनि अब हेरौँ, म काटिसक्छु अनि झर्छु अनि भेट्नुपर्छ। झारिसकेर पनि म पनि झरेँ। अनि अब यसलाई छास्नु छ क्या, अब मसिनो बनाउनु पऱ्यो नि त। ठ्याक्कसँगले अब यहाँ काम चलाउनु परेन साथीहरू। ठ्याक्कसँगले मैले चाहिँ यहाँको झारेर यहाँ काटेर सिटा यता बनाएर म जाँदैछु साथीहरू। यहाँ चाहिँ स्याउला अनि तल यस्तो छ बारीहरू। म जान्छु चिया सिया खानु। अनि यो बोकेर ओछ्याइदिनु छ। अनि यो घाँस झार्नु छ। अनि कति बज्यो? 1 पनि बज्न आँटेछ कि बज्यो हो। त्यस्तो त्यस्तो छ आजको काम कुरोहरू। गाई हिलो छ। सँगले पानी सानी खाइयो होइन। अब थाहा नै होला म कहाँ जान्छु भन्ने कुरो। अघिको त त्यो सफा गर्नै छ, ए सफा ल्याउनु बाँकी छ। डोको यी हिलै हिलो छ यो। तेरो लागि म ढस्ना लिनु जाँदैछु ओछ्यान स्पेसल। डोको बोकेर हिँड्नुपर्ने भयो। अब एकैचोटि गोठमै भेटौँ, किन हाल्नु पऱ्यो भारी सारी होइन। अनि यो हालेर एकछिन खोर्सानी पनि गोड्नु पर्ने छ। म किबी बारीमा छु अहिले साथीहरू। किबी चाहिँ डमाडम पाक्दैछ कि फल्दैछ हौ, कि फुल्दैछ, फल्दैछ। अनि यहाँ तर यो साल पातलो फल्यो नि किबी, यत्रो यत्रो भइसकेको छ हाम्रो चाहिँ, मामुली फलेन किबी। यो चाहिँ अब यस्तो छ। यता पनि फल्नु चाहिँ दामी फलेको छ। अब यहाँ खास चाहिँ यसलाई मलहरू हाल्नुपर्ने छैन, हालियो यो साल। थाङ्रा हाल्नु चाहिँ साह्रै गाह्रो परेको हो। यताभरि फलिरहेछ। अनि यो रातो रातो के हो? किबी नै हो। किबी चाहिँ यस्तो हुन्छ साथीहरू है। अब म चाहिँ कहाँ हिँडेको खास, मकैबारी यस्तो छ। म खास हिँडेको है, म खास हिँडेको चाहिँ म खोर्सानी बारी हिँड्दैछु। यो मकैको नि आयु सकिन आँट्यो अब चाहिँ, कति छिटो यत्रो यत्रो भयो। यहाँको पनि अस्ति आलुले यहाँ खत्तम गरिरहेको थियो, अहिले आलु सकिने बित्तिकै यत्रो यत्रो भइरहेको छ। आयु सकिएको होइन नि। यो साल सिमी चाहिँ खानु पाइन्छ कि पाइँदैन हौ? छैन त हौ सिमीहरू त। अब खोर्सानी गोड्नु जाँदैछु। यहाँ चाहिँ खोर्सानी छ। अनि म कहाँबाट सुरु गरौँ? यताबाट सुरुवात मेरो। अब यो यसो गर्नु पऱ्यो नि त खोर्सानी। अब यहाँ यसरी केलाउनु पऱ्यो। डाली डाली फुलो से। यसरी गरेन भने त यहाँभित्रको मल त चुस्ने नै पऱ्यो नि त। यो त झारले नै उठाएछ नि, मर्दैन क्या यो झार? प्लास्टिक आउँदा आउँदैन भन्छन् झार, दह्रो आइरहेछ त झार। आज कति सक्छु। यत्रो यत्रो खोर्सानीलाई झारले हानेपछि हामी के खानु, हामी के खानु भाइ? अब चाहिँ खोर्सानी अलिअलि देखियो, अहिले भेट्नुपर्छ साथीहरू। मैले चाहिँ खोर्सानीलाई चाहिँ इन्ट गरिसकेको छु साथीहरू। खोर्सानी अब चाहिँ देखिन्छ कि गोड्न चाहिँ गोडियो, यहाँ देखिँदैछ कि यहाँ चाहिँ एक बोट सकिएन रहेछ, एक बोट बिर्सेछु नि त अनि। झन्डै टुप्पो उक्ल्यो हौ। खर्सानी यत्रो यत्रो कहिले हुने अरू चाहिँ मन परी बढिरहेछ नि त यिनीहरू। यहाँ पनि एक बोट बिर्सेछु। नभएर होला। ए, यिनीहरू चाहिँ नभएकोहरू यहाँ रोपेको छैन। ठ्याक्कसँगले तल टमाटर छ साथीहरू। अब दामी गोडियो, अब एक दुई दिन आफै निक्लिन्छ। हेरौँ टमाटर के भएको अरे खास, हल्लिँदैछ त अनि। नजिकमा मात्रै देखिन्छ नि फेरि ठ्याप्पसँगले जागिरहेछ। तर एउटा कुरो चाहिँ होइन, यो चाहिँ जाग्छ, जाग्नु चाहिँ बाँच्नु चाहिँ बाँच्छ यो, तर यो भुन्टो चुटेको चाहिँ बाँच्छ बाँच्दैन त्यो थाहा पाएको छुइनँ क्या मैले। यहाँ छ, भरे भेटौँ।